आगामी दिनहरूमा प्रमुख रूपमा उठ्ने अर्को मुद्दा चाहिँ यसको गुणस्तर हो। गुणस्तरमा स्टोरेज फेसिलिटी धेरै फरक पार्छ। स्टोरेज जाने बेलामा यहाँ कृषि अथवा साल ट्रेडिङको गोदामको मात्रै विषय होइन कि हामीले लगेर कहाँ स्टोर गरेर राखिरहेछौँ भन्ने पनि छ, कसरी लैजान्छौँ, ट्रान्सपोर्टेसन कुराहरू गर्दाखेरि अब पानी पर्ने, हावा लाग्ने के हो होइन, लगेर कहाँ राख्ने हो, हुन त प्लास्टिक छ त्यसमा, तर त्यसले पनि सधैँ थेगिरहन्छ भन्ने जरुरी पनि छैन। त्यसमा तपाईँहरूले पनि त्यो एकदमै कति पुरानो हो त्यो, यो विषयहरूमा ध्यान दिनुपर्छ। हामी चाहिँ यो गुणस्तरको बारेमा हामी जुन स्ट्यान्डर्डमा हामीले किनेका छौँ त्योभन्दा कममा आयात हुने र त्यो फेरि किसानले खपत पनि त्यसरी नै गर्नुपर्छ भन्ने छैन। र अहिले भर्खरै हामी यो व्यवस्थालाई गुणस्तर र नियमनको विषयलाई अझ बढी विस्तृत बनाउने प्रक्रियामा छौँ। मलाई लाग्छ यो आजै स्वीकृत हुन सक्ने सम्भावना छ र यसले आगामी दिनहरूमा गुणस्तर चेक गर्ने हाम्रो चाहिँ जुन अहिलेको साँघुरो घेरालाई अझ ठुलो बनाएर अलि हेर्न मिल्ने खालको हामी बनाउँदैछौँ, त्यसले महत्त्वपूर्ण छ। अहिले खासमा नेपाली आयातकर्ताको कुरा गर्दाखेरि अहिले वास्तवमा हामी एकदम खुसी पनि छौँ। हामीले प्रतिस्पर्धा गरेको अझ पछि दिए हुनुपर्ने मल पनि नेपाली आयातकर्ताहरूले त्यो दायित्व चाहिँ इम्पोर्टरले मात्रै होइन कि सबैले देखाउनु पर्यो। उहाँहरूले चाहिँ रिक्वेस्ट गरेर अझ छिटै टाइमभन्दा अगाडि नै डेलिभरी दिँदै हुनुहुन्छ। भने त्यो क्षमता त नेपाली चाहिँ इम्पोर्टर मात्रै होइन कि अब डिस्ट्रिब्युटरदेखि लिएर सबै सेक्टरमा काम हुने खालकोले नै हामीले राम्रो काम गर्न सक्छौँ भन्ने खालको प्रदर्शन गर्ने टाइम आएको छ। किनभने यो चाहिँ धेरै किसानसँग जोडिएको र अब सबैले शङ्का आशङ्काको दृष्टिकोणले पनि हेर्ने भए हुनाले यस्तो यो पर्फर्मेन्सको आधार पर्फर्मेन्स गरेर यसलाई जुन अरूले शङ्का आशङ्का गर्छ त्यसलाई चिर्न, त्यो होइन भन्ने प्रमाणित गर्नलाई हामीले त्यो आवश्यक छ। सबै साथीहरूलाई, डिलरहरूलाई म चाहिँ यो हार्दिक अनुरोध गर्छु। हामी अरूभन्दा कम्पिटेन्ट छौँ भन्ने अहिलेको जमानामा देखाउने भनेको अरूभन्दा राम्रो काम गरेर हो, कुराभन्दा राम्रो काम गरेर प्रदर्शन गरेर देखाउने हो। त्यसमा सबैतिर साथीहरूले त्यसमा चाहिँ ध्यान पुर्याउनु हुन मैले चाहिँ अनुरोध गर्छु। र अर्को थोरै कुरा पनि आयो, अहिले मल चाहिँ कहिले हाल्ने, अब सङ्घले चाहिँ के गर्नु पर्यो भने एसोसिएसनले एज अ यति ठुलो बिजनेसको रूपमा इम्पोर्टको हामी कुरा गरिरहेको छौँ, पोहोर सालको 19 अरब, यसको बिक्री वितरण ढुवानीदेखि त धेरै ठाउँमा फेरि हाम्रो इङ्गेज छौँ, भ्यालु एडिसन छ भने यति ठुलो कारोबार गर्दाखेरि अर्को सँगसँगै सामाजिक उत्तरदायित्व पनि आउँछ। किसानले मल लाँदाखेरि चाहिँ कसरी हाल्ने हो। अलि इन्डियामा नि उहाँले एउटा इन्ट्रेस्टिङ कुरा सुनाउनु, मैले सोधेँ हाम्रो साथीहरू कसैले यो आइएलओको कारणले गर्दाखेरि इन्डियाले अहिले 50 किलोको ब्यागलाई 45 किलो बनाएको छ भनेर भनेको थियो। मैले के त्यो हो त भनेर सोधेको, उहाँले त्यो होइन भन्नुभयो। 50 र 45 त्योसँग सम्बन्धित छैन। केसँग सम्बन्धित छ भने किसानले चाहिँ एक एकरमा एक बोरा हाल्छ, 50 किलो चाहिँदैन त्यसमा। अब 50 किलो दियो भने 85 किलो हाल्छ। त्यसमा धेरै रिसर्च गरेर 50 किलोको सट्टा 45 किलो हाल्नु र 50 किलो हाल्नुमा खासै फरक छैन भनेपछि उनीहरूले प्रोडक्टिभिटीको हिसाबले फरक नपार्ने किसिमले 50 किलोको बोरालाई अहिले 45 किलो डिजाइन गरेर 45 किलो बेच्नु भएको छ भनेपछि ठुलो भल्युम युज गर्दाखेरि 5 किलोको दरले पनि ठुलो एउटा राशि अनावश्यक रूपमा अब केमिकल फर्टिलाइजर रूपमा नजाने भयो, खर्च पनि जोगिने भयो, उत्पादन नघट्ने भएपछि भनौँ त्यस्तो खालको त्यो चाहिँ एउटा सूचना भयो। त्यस्तै अब हाम्रो यो रेस्पोन्सिबिलिटीको किसिमले किसानहरूलाई सही जानकारीहरू दिने होइन, अब सकिन्छ भने पेस्टिसाइड र यसको कम्बिनेसन के हो, कुन मल कहिले कति क्वान्टिटीमा हाल्ने कुराहरू उहाँहरूलाई भन्न आवश्यक छ।